गाइज, यस्तो खतरा हेर न, खुट्टा हाल्दाखेरि पुरै माटो माटो। लो मारो आम्बो, पाउडर पाउडर लाज खतरा छ। बी केयरफुल है। ल गाइज, हामी चाहिँ अहिले भालुवा चोक रे होइन, खास गरी हामी चाहिँ जान लागेको लेताङ हो। सो हामी अहिले चाहिँ भालुवा चोकमा छ र हामी चाहिँ धरान केराबारी हुँदै आएको र हामी अहिले भनेको चाहिँ भालुवा चोकमा छ र हामी अहिले जानुपर्ने भनेको उयो तलाउको बाटो, ठ्याक्कै उहाँ लेताङको बाटो छ, त्यो बाटोबाट सिधै उता जानुपर्ने। सो अहिले चाहिँ हामी एकछिन यहाँ विश्रामको लागि बसेको।
हेलमेट तान्दैन।
दिमाग खराब हुन्छ होला है। ल ल ल ल, कताबाट लग्यो? अनि उल्टोबाट लगिरहेको छ।
त्यो उल्टो बाटो हो नि त।
ओहो, यो हो नि त बाटो, ओरिजिनल बाटो। ओहो, what a nice, what a nice. कहाँ आइपुग्यो? लेताङ मराङ। ओइ, ओहोइ, Letang, how beautiful Letang. Oh my goodness. BP Chowk. How beautiful, how beautiful. Guys, finally हामी चाहिँ लेताङको एकदमै अफ रोड बाटो क्रस गरेर अब हामी चाहिँ लगभग डेस्टिनेसनतिर पुग्न लागिसक्यौँ। वाउ, यो चाहिँ लेताङ बजार होला सायद।
त्यो बजार।
यो बस पार्क होला, यो चाहिँ लेताङ बस पार्क होला गाइज। जस गाइज, आजको जर्नी चाहिँ एकदमै राम्रै भयो। नेपाल आर्मीहरू पनि आम्मामा ब्यारेक हो कि क्या हो यो?
भित्र
काम गर्नुपर्छ, गर्छ नि। अनि नेपाल आर्मीहरू पनि एकदम काम गर्नमा व्यस्त रहेछ है।
हजुर, नआउँदा के भरे त यस्तो काम गर्नु
अनि मेरो पछाडि थकथकाइँदैन।
ए धुलै टक्राइदियो त्यसैले अघि। अब त छैन, यो प्यान्टमा रहेछ।
यहाँतिर छ त होइन। हामी भनेको एकदम लङ राइडमा आएको हो कि, सो त्यही भएर यस्तै हुन्छ, अफ रोडको राइड यस्तै हुन्छ गाइज है। गाइज अब चाहिँ हामी भाइरल पुलबाट गन्तव्यतर्फ लाग्दैछौँ। यो पुल हेर्न सक्नुहुन्छ, यस्तो बवाल यति धेरै लामो छ कि होइन। यो एक जमानामा टिकटकको एक जमानामा चाहिँ यो एकदम अत्यन्तै भाइरल थियो अरे होइन, तर आजभोलि चाहिँ भाइरल त छैन, केही पनि छैन यहाँ यस्तो। तर भ्यू चाहिँ बवालै दामी देख्दो रहेछ है। खोला चाहिँ एकदम सुकिया रहेछ, खोला त एकदम बवाल ठुलो छ। यहाँ कस्तो लामो छ हेर। अनि यहाँ छ मेरो ग्रुपहरू, टक्क लाएर हामीले चाहिँ टिकटक सिकटक पनि बनायौँ, भिडियो सिडियो पनि बनायौँ र अहिले हामी भनेको चाहिँ गन्तव्यतिर लाग्दैछौँ है त। So let's go guys. Guys यस्तो खतरा हेर न, खुट्टा हाल्दाखेरि पुरै माटो माटो, लो मारो आम्बो, पाउडर पाउडर लाज खतरा छ। Be careful है ल। ओहो आच्छे म डुबेँ, माटोमा डुब्यो म, फरमा डुब्यो म। म माटोमा डुबेँ गाइस, झन्डै झन्डै 2 इन्च गाड्दो रहेछ। आयो खुट्टा हालेको लम्मै भित्र गएर। उसले त 3 जना ल्यायो यार। यो ड्राइभर के हो के हो खै। उसले 3 जना ल्यायो, यो ड्राइभरले मलाई आयो।
सर्भिसिङ पुल हेर्नु, यो जग्गा पुल चाहिँ खतरा खतरा रहेछ है। बाटो चाहिँ मुला हो, तर पुल चाहिँ
भाउजू आइपुगेन। झापालीहरू किन कडा हुन्छ भनेको त यस्तो ठाउँमा बस्दो रहेछ पो, कडा हुँदो रहेछ झापालीहरू। कि कसो हो भन्न?
हो,
हो मलाई त्यस्तै लाग्यो यार।
सुपारी खाएर सुपारी खाएर सुपारी फार्म रहेछ यहाँ धेरै।
ए सुपारी खाएर यस्तो ठाउँमा बसेर पो रहेछ यार झापालीहरू कडा हुनुको कारण। ल गाइस अब चाहिँ हामी यता झापाको मिक्लोबङतिर आइपुग्यौँ। अब एकछिन हाम्रो यहाँ ब्रेक हुन्छ अनि त्यसपछि फेरि राइड सुरु है। राइड कस्तो लागिरहेछ त? आमामा जुत्ता यो लुगा सेतो लागि कालो लगाएको?
यो त कसरी यस्तो हुने?
सेतो लुगा लाग्यो कालो लुगा लाग्यो थाहै भएन। ल है, ल है हामी आयौँ। वाह उयो गर्न टकटका न। अब कति टाइम लाग्छ? ओ my goodness guys, अब हाम्रो आधी घन्टा छ फेरि राइड। कसले नुवाकोट गएको?